Welcome back to my new video. यहाँहरूलाई स्वागत छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले आज भिडियो के विषयमा बनाएको छु भन्ने कुरा तपाईँहरूले भिडियोको थम्बनेल र टाइटल पनि थाहा पाइसक्नु भएको छ। भिडियोलाई हामी ढिलो नगरिकन सुरु गरौँ है त। आज भिडियो चाहिँ के विषयमा छ भने, यहाँभन्दा अगाडि मैले धेरैचोटि भन्दै आएको छु, पटक पटक भिडियोहरू बनाउँदै आएको छु। मैले कतिजना साथीहरूलाई धेरै रिक्वेस्ट पनि गरेको छु। अहिले जो साथीहरू नेपालबाट जापानमा एसएसडब्लु भिसा अन्तर्गत अर्थात् अरू कुनै भिसामा जापान आउन चाहनुहुन्छ भने तपाईँहरूलाई चाहिँ स्क्याम हुने डर अथवा तपाईँहरूलाई फसाउने मान्छेहरू धेरै छन्, तपाईँहरूबाट पैसा लुट्ने मान्छेहरू धेरै छन्। सो त्यो बेलामा चाहिँ तपाईँहरूले एकदमै सावधानी अपनाएर तपाईँ एकदमै केयर भएर चाहिँ त्यो स्क्याम हुनुबाट, त्यो ठग्नबाट चाहिँ तपाईँहरू बच्नुहोला भनेर मैले बारम्बार भिडियोहरू बनाएर हालेको हुन्छु। र मेरो च्यानलमा जतिजना जोडिनु भएको छ अनि उहाँहरूलाई पनि मैले सजेस्ट गरिरहेको हुन्छु, उहाँहरूलाई पनि मैले इन्फर्म गरिरहेको हुन्छु। सो त्यही विषयमा मैले आज एउटा भिडियो बनाउँदैछु। मलाई एक दुई दिन अगाडि एकजनाले चाहिँ मलाई यसरी म्यासेज पठाउनु भएको थियो। उहाँसँग चाहिँ कुरा भएछ, एकजना यो इजी वे भन्ने जुन युट्युब च्यानल छ अनि त्यो इजी वेको सेन्सेबाट चाहिँ मलाई डिमान्ड मिलाइदिन्छु, 50,000 पहिला दिनुपर्छ, त्यसपछि अरू कामहरू भइसकेपछि पैसा दिनुपर्छ भन्ने चाहिँ यस्तो प्रपोज आयो, यस्तो प्रस्ताव आएको थियो। खासमा यो फेक हो कि रियल होला, मलाई यो बुझ्दिनँ भनेर भन्नुभएको थियो। सो मैले बुझेँ, जुन फेसबुक आइडी थियो त्यो चाहिँ एकदमै फेक आइडी हो है, एकदमै फेक आइडी हो। तपाईँहरूलाई थाहा पनि छ होला र कतिजनालाई त्यसबाट फेरि म्यासेज पनि आएको होला र आउनु पनि सक्छ होला। तपाईँहरू एकदमै सचेत हुनुहोला, यो चाहिँ एकदम फेक आइडी हो। अलिकति पपुलर भएको मान्छेहरूको नामहरू लिएर, नाम राखेर त्यसको नामबाट आइडीहरू खोलेर चाहिँ यो मान्छेहरूले ठग्ने धन्दा चलाउन खोजेको हो। सो तपाईँहरू यो एसएसडब्लु भिसामा पनि स्क्याम हुनुबाट बच्नु होला भनेर चाहिँ मैले तपाईँलाई यो एकदमै केयर गराउनको लागि मैले भिडियो बनाएको हो। सो पहिलो कुरा त जापान एसएसडब्लु भिसामा आउनको लागि पहिला पैसा नै लाग्दैन है, एक रुपियाँ पनि लाग्दैन। तपाईँले सबै प्रोसेस गरिसके पछाडि तपाईँको सिओ आउने बेलामा चाहिँ पैसा लाग्ने हो। सिओ आइसके पछाडि दिने पैसा हो। यदि त्यो एजेन्टहरू कन्सल्टेन्सीहरूलाई पैसा दिन परेछ भने तपाईँले सिओ आइसके पछाडि मात्र पैसा दिने हो, त्यहाँभन्दा अगाडि पैसा दिन पर्दैन। यो सबैलाई थाहा छैन, थाहा छ होला, थाहा नभएको साथीहरूलाई चाहिँ मैले जानकारी गराएँ होइन। अब कसैले तपाईँहरूलाई भन्ला है मैले डिमान्ड मिलाइदिन्छु, अब अहिले के छ जापान अब आउनको लागि चाहिँ नेपालमा डिमान्डहरू नै छैन प्रायः होइन। एसएसडब्लु भिसामा आउनको लागि डिमान्डहरू एकदमै कम छ अहिले। अब भयो भने नि कति बेला फुल हुन्छ थाहा हुँदैन। अब त्यो फाइदा उठाउनको लागि होइन, त्यो मौकाको फाइदा उठाउनको लागि मान्छेहरू अहिले ठाउँ ठाउँमा चाहिँ एकदमै बाटो हेरेर बसेको छ क्या, मौका हेरेर बसेको छ। अब तपाईँलाई विभिन्न प्रब्लममा पारेर विभिन्न आश्वासन देखाएर तपाईँहरूलाई चाहिँ जापान पुऱ्याइदिन्छु अथवा जापान लैदिन्छु, डिमान्ड मिलाइदिन्छु भनेर चाहिँ तपाईँहरूबाट पैसाहरू लिने त्यस्तो स्क्याम हुनसक्छ तपाईँहरूलाई। सो त्यो मान्छेहरूबाट चाहिँ तपाईँहरू बच्नु होला। फेरि कामै गर्दैनन् त्यस्तो मान्छेहरूले, कुनै मान्छेहरूले म्यासेज मात्रै गर्ने, पैसा मात्रै लिने, कामै गर्दैनन् भन्ने चाहिँ होइन। कुनै रियल्ली काम गर्ने मान्छे पनि हुन्छन्, कन्सल्टेन्सी थ्रुबाट अथवा डाइरेक्ट जापानबाट कम्पनीमा लिङ्क गरिदिने मान्छेहरू पनि हुन्छन्। तर तपाईँहरूले चाहिँ पुष्टि गर्न सक्नु पर्यो कुन चाहिँ फेक हो कुन चाहिँ रियल हो भन्ने कुरा चाहिँ तपाईँहरूले पुष्टि गर्न सक्नु भएन भने चाहिँ तपाईँहरू फस्नुहुन्छ होला है, विचार गर्नु होला। अनि अर्को कुरा, तपाईँले फेक र रियल मान्छे कसरी चिन्ने भने चाहिँ यदि तपाईँलाई त्यस्तो खालको प्रस्ताव आएको छ, तपाईँलाई डिमान्ड मिलाइदिन्छु यदि पैसा चाहियो भनेर भनेको छ भने तपाईँले डाइरेक्ट भिडियो कल गर्नुहोस् क्या, डाइरेक्ट भिडियो कल गर्नुहोस्। त्यो मान्छेले भिडियो कल उठाएर तपाईँसँग फेस टु फेस कुरा गर्न सक्यो भने चाहिँ यो मान्छे चाहिँ फेक छैन है भन्ने कुरा तपाईँहरूले लगभग लगभग कन्फर्म गर्दा हुन्छ। यदि तपाईँसँग ऊ फोनमा कुरै गर्न चाहँदैन, म्यासेजमा मात्र तपाईँसँग कुरा गरिरहेको छ भने चाहिँ तपाईँ विचार गर्नुहोस्, तपाईँ स्क्याममा पर्दै हुनुहुन्छ है। गल्ती नगर्ने मान्छेले अथवा रियल काम गर्छ भने त्यो मान्छेले तपाईँसँग बोल्नलाई डराउनै पर्दैन, तपाईँसँग फेस देखाउनलाई डराउनै पर्दैन होइन, फेस टु फेस कुरा गर्छ त्यस्तो मान्छेले। सो तपाईँहरू यदि त्यस्तो खालको प्रस्ताव आयो भने सुरुमा त्यसलाई भिडियो कल गर्नुहोस् अनि फेस टु फेस कुरा गर्नुहोस्, फेक हो कि रियल हो भनेर है त। सो यो जानकारी दिन चाहेँ। अब अर्को कुरा के छ भने अहिले डिमान्ड नै पाउँदैन भन्नुहुन्छ साथीहरूले, डिमान्ड अहिले पाउँदैन है, अहिले डिमान्ड छैन भने एकदमै हाहाकार छ डिमान्डको। अब केही समयमा आउला, डिमान्ड नै नआउने भन्ने चाहिँ होइन। तपाईँहरू आफ्नो ल्याङ्ग्वेजलाई चाहिँ एकदमै स्ट्रङ बनाउनुहोस्, ल्याङ्ग्वेजलाई अझै अझै इम्प्रुभ बनाउनुहोस् र आउँछ, तपाईँहरू एकदमै ढुक्क भएर बस्नु होला। अनि अर्को कुरा, तपाईँहरू यदि एसएसडब्लु भिसा अन्तर्गतको खाइगो सेक्टरमा आउन चाहनुहुन्छ भने चाहिँ मैले खाइगो सेक्टर सम्बन्धी क्लास अब यो तपाईँको अगस्त 1बाट गर्ने प्लान गरिरहेको छु, ग्रुप बनिरहेको छ। सो तपाईँहरू यदि एक महिनामै पढेर अथवा 20-25 दिनमै पढेर तपाईँ खाइगो पास गर्न चाहनुहुन्छ मसँग क्लास दिएर भने तपाईँ मसँग हुनुहुन्छ। यतापट्टि पनि मैले वाट्सएप नम्बर राखिदिएको छु, वाट्सएप नम्बरबाट तपाईँहरू आउन सक्नुहुन्छ। मजाले आउनुहोस् अनि म तपाईँलाई एकदमै गाइड गरेर मजाले एक महिनाभित्रमा तपाईँलाई पास गर्न सक्ने गरी पढाइदिन्छु। एकदम विश्वास गरेर आउनुहोस् है। सो त्यही नै हो, इच्छुक मान्छेहरूले मलाई डाइरेक्ट मेसेज गर्नु होला अनि मसँग जोडिनु होला, म तपाईँलाई ग्रुपमा एड गर्छु है त। सो त्यही नै हो, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अब मैले ब्याक टु ब्याक भिडियो लिएर एकदमै बिजी भएको कारणले गर्दाखेरि मैले तपाईँहरूले भनेको अनुसार भिडियो ल्याउन सकेको थिएन। सो तपाईँहरूले के विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला है। आज भिडियो एकदमै छोटो छ, सो यति नै जानकारी दिएँ। तपाईँहरू सबैजना चाहिँ सचेत रहनु होला अनि साथीहरूलाई पनि सेयर गरिदिनु होला। साथी।
पनि स्क्याम हुनुबाट बचाउनुहोस्, तपाईँ पनि स्क्याम हुनुबाट बच्नुहोस् है त। So thank you, thanks for watching.